यहाँ रोइरहेको हुन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको छाती फाटिरहेका हुन्छन्। हामी यो भिडियो बनाएका छौँ, कुनै आफू लागि भिडियो बनाउन आएका छैन यति घाममा, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। दर्शकवृन्द, अहिले महोत्तरी जिल्लाको गौशाला वडा नम्बर 2 मा उपस्थित भएका छौँ। दर्शकवृन्द, 20-22 घन्टा बितिसक्यो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हिजो आगलागी भएको थियो घरमा, घरका सारा सामानहरू नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ जति सामान खानेकुराहरू कपडा लत्ताहरू थियो त्यो सबै नष्ट भएका छन्। अब यहाँको अगाडि यहाँहरू लगाउने लुगा र खाना लागि केही पनि उपलब्ध भएको छैन अहिलेसम्म। कुनै पालिका, कुनै वडा कार्यालय कहीँबाट सहयोग अहिलेसम्म प्राप्त भएका छैनन्। तर आगलागी त भयो, घर त जल्यो, तर सहयोग अहिलेसम्म पाएको छैन। अब आगो कसरी लाग्यो त्यो हामी देखाउन गइरहेको छौँ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सारा सामानहरू नष्ट भएका छन् दर्शकवृन्द। यहाँको 2-3 हल्लाको घर थियो, यहाँहरूको घर पनि काठको थियो। त तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरै नष्ट भइसकेका छन्, जलेर खरानी पनि भइसकेका छन्। जति कपडा लत्ताहरू छन् त्यो सबै नष्ट भएका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। दर्शकवृन्द, अर्को कुरा यहाँको खानेकुरा तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ महत्त्वपूर्ण चिज हुन्छ खानेकुरा मान्छेको लागि चावल छ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरै खरानी भइसकेका छन्। यतातिर आँटा छ तपाईँको, हेर्न सक्नुहुन्छ यहाँ पुरा खरानी भइसकेको छ दर्शकवृन्द, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। आगलागी भएको थियो। अब आगलागी कसरी भएको छ कसैलाई पनि थाहा छैन, किनभने यहाँहरू अति गरिब र विपन्न परिवार छ। सब बाहिर काम गर्न गएको बेलामा घरमा आगलागी भएका छन्, जुन सामानहरू नष्ट भएर खरानी भइसकेका छन्। त्यसो भए यहाँ हेर्न सक्नुहुन्छ, यहाँ यो कपडा लत्ता हो, यो तपाईँ हेर्न सक्नुहुन्छ पुरै खरानी भइसकेका छन्। यहाँ यतातिर एउटा ड्राम छ दर्शकवृन्द, यो ड्रामको सामान तपाईँ हेर्न सक्नुहुन्छ यहाँ
स्टिल दराज।
हेर्न सक्नुहुन्छ यहाँ जति कपडाहरू लगाउने छ लुगाहरू त्यो सब जलिसकेका छन्, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरै खरानी भइसकेका छन्, केही छैन यहाँको। यतातिर तपाईँ हेर्न सक्नुहुन्छ घरको स्थिति तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पुरै खरानी भइसकेका छन् घरको, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ। 20-22 घन्टा बितिसक्यो, तर यहाँको अहिलेसम्म कहीँबाट कतैबाट सहयोग पाएको छैन, जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ यो काठ हो, यो पुरै जलिसकेका छन् दर्शकवृन्द। यो घरको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ। अहिले महोत्तरीमा पटक पटक यो तेस्रो चोटि दर्शकवृन्द, यो अस्ति मठियानी र बलवा नगरपालिकामा पनि आगलागी भएको थियो, त्यहाँ पनि 100 घरभन्दा बढी जलेका छन् भने आज हाम्रो महोत्तरी जिल्लाको गौशाला नगरपालिका वडा नम्बर 1 कटोरा टोलभन्दा तपाईँको पश्चिम पर्छ यो टोला, गौशाला नगरपालिकामा पर्छ। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको घरको स्थिति वस्तु हामी देखाइरहेका छौँ, तपाईँ हेर्न सक्नुहुन्छ यहाँको। अब यसै सम्बन्धमा यहाँ घरपट्टि हुनुहुन्छ, म उहाँसँग केही कुराकानी म गर्न गइरहेको छु। अब यसमा के के नष्ट भएका छन्, के के जलेका छन्, कति क्षति भएका छन्, यो यथार्थ कुराहरू हामी सोध्ने प्रयास गरिरहेका छौँ। यहाँको शुभ नाम के भेलै,
कौशल्या खातून।
कतेक क्षति भेलै यहाँके घरमा?
17-18 लाख हमर सब चल गेल साफ साफ। दाना पानी की कहूँ ना तऽ 10,000 के तऽ होतै, खाली एगो मसूरी रहल आ लहरी आ चाउर तऽ 2-4 कुंटल तऽ गहूँमे रहली सर। बटैया कैले रहलियै सब जोत काट खोट के धैले बट लहू न रहलियै, सबके लाके घरमे धैले रहलियै, खेतो वाला के न देले रहलियै।
ई कै बजे आगि लागल होती मोटामोटी?
2 बजे।
2 बजे आगि लागि गेल।
2 बजे।
2 बजे के मोटामोटी 12 बजि गेलै, मोटामोटी 20 घन्टा भए गेलै।
2 बजे।
20 घन्टा के अंतराल में ये नहीं अपने के सहयोग करे वाला कोई दाता, कोई क्लब, कोई प्रहरी प्रशासन, नगरपालिका, गाउँपालिका, वडा कार्यालय के सहयोग भेलै कि नहीं भेलै?
अभी कोई ना। अभी कोई ना, अभी कहूँ के ना।
अब पैसा लत्ता जरि गेल बा,
हाँ,
उ पैसा कहाँ से लाल रही,
महाजन से कर्जा
केला लाल रही कर्जा?
विदेश जाला काल्हे टिकट बनल बेटा काल्हे जाए तो काठमाडौँ। सब चीज भेल, आब एने आग लागि गेल तऽ रुक गेल, सब चीज चल गेलै, ओहिमे जर गेलै।
अब सरकार से अपेक्षा है यहाँ से सहयोग कर देते से कते अहाँके विश्वास लग रहा है?
17-18 लाख तऽ हमर ओहिमे चलिए गेलै। तऽ आब जे सरकार देतै से तऽ आब हम केहुना हमरा तऽ सबके कल जोड़ेके है, सबसे हमरा माफी मांग के केहुना हमरा गुजर करैके है सर।
यदि सरकार सहयोग नहीं कलकै तब की करबै अहाँ?
तब की करबै, तब की करबै?
अहाँके देश के सरकार प्रति कते विश्वास रखै छी, गरीब के लागि कते काम कर रहल है सब?
अभी कोई न किछु न, अभी कोई न किछु।
अहाँके ई तीनटा घर जरि गेलै, अहाँके देख रहल छी अहाँ, ई तीनटा घर जरि गेलै, गहूम जरि गेलै, चावल जरि गेलै, कपड़ा लत्ता सब जरि गेलै, सब जरि गेलै।
हाँ, तीनेटा घर। हाँ, ई मसूरी, खेसारी, लहरी, एक बालू, जितना चीज सब चल गेलै।
दर्शकवृन्द, यहाँको जति कपड़ा लत्ताहरू थियो त्यो सबै जलिसकेका छन्।
हाँ,
अहिले जुन तपाईँ हेर्नुहुन्छ यहाँको बडीमा जुन वस्त्र छ त्यति मात्र मात्र बाँकी रहेको छ। योभन्दा अगाडि कति थियो त्यो तपाईँ हेर्न सक्नुहुन्छ, पुरै जलेर नष्ट भएका छन्। तर यो सरकारसँग अपेक्षा राख्नु भएका छ केही सहयोग गरिदिनुहुन्छ भनेर, किनभने 17 लाख 18 लाखभन्दा बढीका क्षति भएका छन्। तर अहिलेसम्म नगरपालिकाबाट कुनै सहयोग प्राप्त भएको छैन, वडा कार्यालयबाट कुनै सहयोग प्राप्त भएका छैन, कुनै प्रहरी प्रशासनबाट कुनै सहयोग प्राप्त भएका छैन। यो सबै कागज बनिसकेपछि मात्र हुन्छ यो यहाँको भनाइअनुसार। तर रातभर यो यहाँको परिवारले कसरी खाएको होला, कसरी बाँचेको होला, कसैको ध्यान गएको छैन। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको घरको अवस्था, तपाईँ राम्रैसँग हेर्न सक्नुहुन्छ। यहाँको गरिबी अवस्था कस्तो हुन्छ, जो गरिब छ उसलाई मात्र थाहा हुन्छन्। कोठा र महलमा बस्नेहरूलाई के थाहा हुन्छ गरिबको कुरा, गरिबको दुःखहरू। यहाँको 3,17,000 रुपियाँ जलेका छन्। यो पैसा खानको लागि मात्र ल्याएको थिएन दर्शकवृन्द, यो विदेश जानको लागि पैसा ल्याएका थिए, त्यो पनि कर्जमा। तर आगलगी भयो, सारा पैसा जलेर नष्ट भएका छन्। अब यहाँको भनाइअनुसार 17-18 लाख रुपियाँको हाम्रो क्षति भएका छन्। सरकारले मलाई सहयोग गरिदियो भने राम्रो हुन्छन्। अब यो बल त सरकारको पक्षमा गइसकेका छन्। वास्तवमा सरकारले के कति सहयोग गर्नुहुन्छन् यो त भविष्यले नै बताउने हो। तर मेरो पटक पटक एउटा अनुरोध हुन्छन्, भोट लिने बेलामा जति पार्टीहरू आउनुहुन्छ भोट लिनको लागि, आज एउटा पार्टी अहिलेसम्म पनि यहाँको घरमा आएको छैन, यहाँको दुःख बाँट्न सुन्न पनि आएको छैन। यदि भोटको समय भएको भए धेरै पार्टीहरू गाडी घोडा लिएर लाइन लगाउने हुने थियो। र दुर्भाग्य हाम्रो यो देशको लागि, यहाँ रोजगार नपाएको कारणले गर्दाखेरि यहाँका छोरा हिजै विदेशको पलायन गरेको थियो, तर आगो लाग्यो, सारा पैसा नष्ट भयो, सारा सामान नष्ट भयो। अब यहाँ सरकारको मुख देखिरहेको छन्, मलाई केही सहयोग गरिदिनुहुन्छ कि? अब अहाँके अन्तमा सरकारके के कहे चाहै छी?
सरकार के हमरा गृह बना देतै, कुछ खाना के उपाय कऽ देतै, हम वह चाहे सर, कुछ न।
दर्शकगण, यो सरकारसँग यो नोकरी पनि मागिरहेका छैनन्, बालबच्चाको लागि जागिर पनि मागिरहेको छैन, तर घर बनाइदिनुहोस्, यदि खानेकुराको व्यवस्था छ भने खानेकुरा मिलाइदिनुहोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ घर त पुरा खरानी भइसकेका छन्, अवस्था नाजुक छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँको दृष्टिकोणमा हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यो भाँडा बर्तन जति छ तपाईँ हेर्न सक्नुहुन्छ यो पुरै नष्ट भएका छन्। जुन तपाईँ हेर्न सक्नुहुन्छ यहाँ अहिलेसम्म कसैबाट, कुनै व्यक्तिबाट, कुनै पर्सनबाट सहयोग प्राप्त भएका छैन। कुनै त्रिपालको व्यवस्था पनि भएका छैन। तपाईँ हेर्न सक्नुहुन्छ कहीँ त्रिपालको एउटा पनि त्रिपालको व्यवस्था कहीँ कसैबाट भएका छैन। यो बडो दुःखद कुरा हो दर्शकवृन्द। हामी नेपालका नागरिक हो कि होइन? हामी यो देशका नागरिक हो कि होइन? हामी महोत्तरी जिल्लावासी छ कि छैन? किन नेताहरू झुटो आश्वासन दिनुहुन्छन्? दुःख परेको बेलामा म सहयोग गर्छु, तर यो परिवारलाई आज दुःख र पीडा भरिएका छन्। यहाँको सहयोगको अपेक्षा गरिएको छन्।
तर कुनै पार्टीबाट कुनै सरकारबाट अहिलेसम्म सहयोग भएको छैन। यहाँहरूको आँखामा आँसु आइरहेका छन्। दर्शकवृन्द, यो भिडियो बनाउनुको मतलब हो कमसे कम यो सरकारसम्म पुगोस्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ रोइरहेको हुन्छन्। तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द, यहाँको छाती फाटिरहेका हुन्छन्। हामी यो भिडियो बनाएका छौँ, कुनै आफू लागि भिडियो बनाएन आएका छैन यति घाममा। जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँको हामीहरूको पनि दुःख र कष्ट भइरहेका छन्। तपाईँ हेर्न सक्नुहुन्छ यहाँको घरको जलेको छन्, अवस्था नाजुक छ, धेरैभन्दा धेरै नाजुक अवस्थामा छ। यहाँहरूको रातभरि खाएका छैन, अरूले केही दिएको होला, तर स्थानीय सरकारबाट जुन पाउनु पर्ने सहयोग हो, जिल्लाबाट पाउनु पर्ने सहयोग हो, सरकारबाट पाउनु पर्ने सहयोग हो, अहिलेसम्म प्राप्त भएका छैन। जुन तपाईँ हेर्न सक्नुहुन्छ रोइरहेका छन् यहाँ आकाशमणि दिन रात आकाशमणि हिजैदेखि बसिरहेका छन्, तर कसैले पनि एउटा तिरपाल पनि लान दिएका छैन। हाम्रो देशमा यति हाम्रो देश कमजोर महोत्तरी जिल्ला विपन्न परिवारको लागि एउटा पनि तिरपाल छैन यहाँको परिवारको लागि। हामी किन विश्वास गर्ने प्रशासनमाथि, किन विश्वास गर्ने जनप्रतिनिधिमाथि? हाम्रो के को जनप्रतिनिधि, के को सरकार हो? दर्शक बन्धु, यो भनिन्छ जनताको सरकार हो। हामी लोकतन्त्रमा छौँ, हामी गणतन्त्रमा छौँ। वास्तवमा लोकतन्त्र गणतन्त्र भनेको यही हो, यही विधिको विधान यही हो। दर्शकवृन्द, तपाईँ हेर्न सक्नुहुन्छ रोइरहेको हुन्छ। यो कुनै दुःखले कुनै सुखले रोइरहेको छैन। घर जलेका छन्, आर्थिक अवस्था नाजुक अवस्थामा छन्, छोराछोरी विदेश गइरहेको हुन्छन्, त्यो पनि जाने अवस्थामा एक दिन अगाडि नै यहाँको 3,17,000 रुपियाँ जलेर नष्ट भएका छन्। दर्शकगण, यो भिडियोलाई तपाईँ जति चाहे त्यति सेयर गरिदिनु होला, लाइक र कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु हाम्रो च्यानललाई। म जी खबरबाट सुनाइरहेको छु, देखाइरहेको छु। दर्शकगण, यो यति चर्को घाम हामी आएका छौँ यहाँको पीडा बाँट्नको लागि, सरकारलाई सुनाउनको लागि। वास्तवमा तपाईँको जनता रोइरहेको छन्, तपाईँको जनता पीडामा परेका छन्, तपाईँको जनता रोइरहेको छ, कराइरहेका छन्, हिजोदेखि खाना नपाएर कारण रोइरहेका हुन्छन्। तर तपाईँहरू आजसम्म निन्दमा सुत्नु भएका छन्। तपाईँ सहयोग गर्नुहुन्छन् बेग्लै कुरो, तर तपाईँको 1 किलो चामल पनि ल्याउन सक्नु भएको छैन, 1 किलो चुरा पनि ल्याउन सक्नु भएको छैन, 1 लिटर पानी पनि दिनुभएको छैन भने तपाईँ जनप्रतिनिधि के को, तपाईँ सरकार के को, 3वटा सरकार के को? त्यो ठुल्ठुलो गाडीमा घुमेर मौज मस्ती गर्नको लागि मात्र तपाईँ आफ्नो बालबच्चाको लागि मात्र सरकारमा जिउने हुनुहुन्छ, तर गरिबको लागि केही पनि गर्नु भएको छैन। यदि गरिबको लागि गरेको भए कमसेकम 1 किलो चामल पाउनु हुने थियो, यहाँ 1 किलो चुरा पनि पाउनु थियो, 1 लिटर पानी पनि पाउनु थियो, तर कहीँबाट सहयोग भएको छैन। दर्शकवृन्द, यो हामीलाई धेरै दुःख लागेको प्रश्न यही हो। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ दर्शकवृन्द, यो भिडियोलाई तपाईँ सरकारसम्म, हाम्रो प्रचण्ड सरकार जुन नारा लगाउनु भएको थियो, हामी जङ्गलमा छौँ, जङ्गलमा आएपछि तपाईँको सेवा गर्छौँ, तर आज सेवा खोइ प्रचण्ड सरकारको। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ गइरहेको हुन्छ यहाँ, तर कसैले दुःख बाँट्न आएको त्यो मुखले मात्र भनेर हुँदैन, व्यवहारमा देखाउनु पर्छ, व्यवहारमा ल्याउनु पर्छ। अपन शुभ नाम की भेलै?
सदाम धुनिया।
सदाम ई अगलगी केना भेलै अहाँके यहाँ?
धुनिया। 1:30 बजे करीब है न अयली तऽ देखली न किछो, आ ओन्नी से है न धियापुता एन्नी से खेलित रहे आ एन्नी से दौड़ते गेलै तऽ कई गाँवमे आग लागि गेलै। तऽ फेर हम दौड़ के अयली तऽ देखै छियै आधा घर जल गेल 20-22 सेकेंड के अंदर में।
20-22 सेकेंड के अंदर में घर कएटा हना जरलै अहाँ सबके?
आधा घर में आग लागि गेल रहे। 3 गो रहलै।
3टा घर रहलै।
हाँ।
और ओहिमे सब की सब नष्ट भेलै?
ओ कहले रहे काठमांडू जाला टिकट करे ले, पैसा रहे, ढौआ रहे, जेवर सब रहे।
कते पैसा जरलै?
3,17,000 बैग में रहे।
3,17,000 रुपया बैग में पैसा पूरा नष्ट भए गेलै जर के।
हाँ, काठमांडू जाला रही फ्लाइट के लागे कल।
और सब की सब जरलै?
जेवरात सब जरलै।
जेवरात कते के जरल होतै?
बेटियो लागे रहे, परिवार के रहे, वह सबके है ना 150-200 है ना ग्राम रहे, पथी होइ छै ना से सब होइ छै। कड़ा पहुँची बेटी के लागे सोना सब रहे, ओ सब जर गेलै।
एहिमे जमा कते के क्षति अहाँके भेल होतै? एहिमे
15 लाख से ऊपर के पूरा।
15 लाख से ऊपर के क्षति भेलै।
पूरा घर सब सामान सब किछो न बचलै।
दर्शकगण, यहाँको भनाइ अनुसार मोटामोटी 15 लाखभन्दा बढीको क्षति भएका छन्। 3,17,000 रुपियाँ जलेर नष्ट भएका छन्। खानेकुराहरू पनि थियो, धान चावलहरू थियो, आटाहरू थियो, त्यो पनि जलेर नष्ट भएका छन्। त्यस्तै कपडा लत्ता पनि थियो, त्यो पनि नष्ट भएका छन्। अब अहाँके एहिठाम आइ 20 घन्टा मोटामोटी भऽ गेलै, नगरपालिका से, गाउँपालिका से अथवा जिल्ला विकास से की सब सहयोग पहिले अभी सब?
कहले वाडा सब आयल रहै और मेयर सब आयल रहलै, तऽ कहलकै कि निवेदन सब लिखवा के वहाँ वाडा कार्यालय में, तकरा बाद मेयर के ऑफिस होइ छै ने, ओहि सबमे जमा करू, तकरा बाद हम छलफल करबै, से अहाँके सहयोग हम करब कहलकै। आयल रहलै।
मेयर साहब कहलखिन कागजात तैयारी करू, ओहिके बाद अहाँके सहयोग करब।
हाँ।
अहाँके रातमे कपड़ा लत्ता भी जरि गेलै, अन्न के भंडार सब भी जरि गेलै। रातमे अहाँ सब की कैलियै, केनी से सहयोग मिललै अहाँके?
दोसर के घर बनि के ओकरा घर भैयारी के वही सबमे ओकरे घरे रह।
वडा कार्यालय से कोनको कुछो सहयोग नहीं मिललै?
ना, अभी कहले है, लेकिन है ना सब कुछ कहलकै कि अभी कागज पत्र इकट्ठा करू सब कुछ।
कागज पत्र 10 लाख 20 लाख 50 लाख जे देबै ओकरे बाद में देतै।
हाँ, अभी तक
लेकिन रात में अहाँके घर जरला के बाद में अभी तक की सहयोग पहिले अहाँ?
अभी किछो न, एगो पानी के बोतलो न, किछो न सहयोग।
अभी जे जरूरी से गांव समाज देलकी, जे जरूरी मिली से दै छै।
अहाँ सरकार के की कहै चाहै छी?
हम तो कहबे में क्षतिपूर्ति होले थोड़ा मदद कर दे कि हम मरैया उरैया बना के रह लेब।
अहाँ विदेश कते दिन से छियै?
विदेश हम कहियो न, फर्स्ट चोटी जाय ला रहले।
विदेश जाय लागि रहलै है। ई पैसा अहाँके अपन रहलै कि कर्ज ले रहलै कि ऋण ले रहलै, कतऽ से ललै पैसा?
दोसरा से ला लेलियै।
कर्ज ले रहलै पैसा 3,70,000 रुपया विदेश जायके लागि।
जाही ला रहलै है।
काली के टिकट रहे, काली हमरा जाए के रहे काठमांडू, तो बीच दोपहर में करीब में घटना भए गेलै, तकरा वजह से न जा पेलियै।
दर्शकगण, ई बड़ो दुखको कुरा हो दर्शकवृन्द। यो हाम्रो देशमा रोजगारी नपाएको कारणले गर्दाखेरि यहाँका युवा युवतीहरू सबै विदेश गइरहेको हुन्छन्। विदेश जानको लागि कुनै मनोरञ्जन गर्न गइरहेको हुँदैन, आफ्नो बालबच्चाको पालन पढाउन लेखाउनको लागि गइरहेको हुन्छन्। तर यो दुर्भाग्यवश हिजो जुन घटना घटेको छ हाम्रो यो गाैशाला नगरपालिका वडा नम्बर 1मा, तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ विदेश जानको लागि 3,70,000 रुपियाँ ऋण ल्याएका थिए, तर यो भगवानको कर्तव्य भनौँ अथवा जे भनौँ, त्यो हिजो दिउँसो तपाईँको आगलगी भयो। आगलगीमा सारा सामान सारा पैसाहरू जलेर नष्ट भएका छन्, जुन तपाईँ अहिले पनि हेर्न सक्नुहुन्छ। यहाँ अहिलेसम्म गाउँपालिका, नगरपालिका, वडा कार्यालयबाट कहीँबाट एक रुपियाँको पनि सहयोग भएको छैन, उनको भनाइ छ। एक बोतल पानी पनि कहीँबाट सहयोग भएको छैन। जब हाम्रो देशमा 3वटा सरकार हामी किन भन्छौँ? सरकारको मतलब के हो दर्शकवृन्द? यहाँ जनता मरी मरी मेटिरहेको छन्। मत लिने बेलामा धेरै नेताहरू कुदेर आउँछन्, र दुर्भाग्य आज हो, आज 3वटा घर मात्र जलेका छन्। अति मठ्याने जस्तो घर जलेको भए कुनै नगरपालिकाले एक रुपियाँ पनि सहयोग गर्ने थिएन होला, जुन तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ अहिलेसम्म यो परिवारलाई कहीँबाट कतैबाट सहयोग भएको छैन, कुनै प्रशासन कसैबाट सहयोग भएका छैन। हिजो 12 यन्त्र 4वटा आएका थिए, यहाँले जानकारी मलाई गराएका छन्। समयमा आइदिनु भयो, तर पनि घर त बाँच्न सकेन। तपाईँ हेर्न सक्नुहुन्छ, 15 मिनटको भित्रमा आयो, तर हिजो यति हावाहुरी थियो, त्यो घरलाई बचाउन सकेन उहाँहरूले। जे जति सहयोग 12 यन्त्रले गरेको छन् त्यसको लागि धन्यवाद दिनै पर्छन्, तर दुःखको कुरा हो। हेर्न सक्नुहुन्छ यहाँको घरको अवस्था के कस्तो छ।